मित्र राष्ट्र भारतका महामहिम प्रधानमन्त्री श्री नरेन्द्र मोदीको मैत्रीपूर्ण निमन्त्रणामा 73 साल भाद्र 30 देखि असोज 2 सम्म भारतको 4 दिने राजकीय भ्रमण सम्पन्न गरी आज स्वदेश फर्केको छु। मेरो भ्रमण दलमा माननीय परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महत सहभागी हुनुहुन्थ्यो। यसैगरी भ्रमण दलमा माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्री श्री रमेश लेखक, व्यवस्थापिका संसदका मान्य सदस्यहरू, नेपाल सरकारका सचिव तथा अन्य उच्च पदाधिकारीहरू, व्यापारिक समुदाय र सञ्चार माध्यमका साथीहरू रहनुभएको यहाँहरूलाई जानकारी नै छ। भ्रमण दलमा संलग्न सञ्चारकर्मी मित्रहरूबाट नियमित समाचार सम्प्रेषण भइरहेको हुँदा यहाँहरू भ्रमणका सम्बन्धमा सुसूचित नै हुनुहुन्छ भन्ने मेरो विश्वास छ। भारतका महामहिम राष्ट्रपति श्री प्रणब मुखर्जीको आतिथ्यमा हामी नयाँ दिल्ली स्थित राष्ट्रपति भवनमा राजकीय पाहुनाका रूपमा बस्यौँ। राष्ट्रपति भवनको प्राङ्गणमा आयोजित औपचारिक स्वागत समारोहमा भारतका महामहिम प्रधानमन्त्री श्री नरेन्द्र मोदीले मेरो स्वागत गर्नुभयो। भ्रमणमा जानु अघि सम्मानित व्यवस्थापिका संसदमा मैले अवगत गराए अनुसार यस भ्रमणमा हाम्रो प्राथमिकता धेरै विषयहरूको उठान गर्नुभन्दा असल नियतका साथ नेपाल भारतका बीच विश्वासको वातावरण निर्माण गर्ने र नेपालको हित हुने गरी यसअघि सहमतिमा पुगेका परियोजनाहरूको प्रभावकारी र शीघ्र कार्यान्वयनमा जोड दिनु थियो। भ्रमणका दौरानमा नयाँ दिल्लीमा भारतका महामहिम प्रधानमन्त्री श्री नरेन्द्र मोदीसँग एक्ला एक्लै र प्रतिनिधि मण्डल स्तरमा मेरो वार्ता भयो। नेपाल भारत सम्बन्धका सबै पक्ष र विषयहरूमा हामीले सौहार्दपूर्ण वातावरणमा गहन र खुला छलफल गऱ्यौँ। हाल चालु रहेका सीमापार रेलवे एकीकृत चेकपोस्ट तथा हुलाकी सडक जस्ता महत्त्वपूर्ण परियोजनाहरूको प्रगतिको नियमित समीक्षा गरी समयबद्ध रूपमा पूरा गर्नका लागि ठोस उपायहरू अपनाउनुका साथै शीघ्र कार्य सम्पन्न गर्न हामी सहमत भयौँ। यी लगायत नेपाल भारत सम्बन्धका सम्पूर्ण विषयहरूमा समीक्षा र पुनरावलोकन गर्न र आगामी दिनमा चाल्नुपर्ने कदमका बारेमा निर्णय लिन परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको बैठक यही सन् 2016 मा गर्ने सहमति पनि भयो। भारतले हुलाकी राजमार्गको दोस्रो चरण बुटोल जोड्ने सीमापार ट्रान्समिसन लाइन र हेटौँडा तथा झल्केबरमा विद्युतीय सबस्टेसनको निर्माण एवं कास्कीमा पोलिटेक्निक निर्माणका नयाँ सहुलियतपूर्ण ऋण उपलब्ध गराउने भएको छ। यसका साथै भूकम्प पश्चातको पुनर्निर्माणका लागि भारत सरकारले घोषणा गरेको सहुलियतपूर्ण ऋण उपयोग सम्बन्धी सम्झौता, विगतमा घोषित सहुलियतपूर्ण ऋणको संशोधित सम्झौता र भारत सरकारको सहयोगमा निर्माण हुने हुलाकी सडक पहिलो चरण निर्माणका लागि परामर्शदाता नियुक्ति सम्बन्धी सम्झौताहरूमा हस्ताक्षर भई आदान प्रदान पनि भयो। जलविद्युत दुई देशको साझेदारीको प्रमुख क्षेत्र हुनुपर्ने कुरामा जोड दिँदै यस क्षेत्रमा लगानी तथा सहयोगको अभिवृद्धिका लागि सन् 2014 मा सम्पन्न नेपाल भारत ऊर्जा व्यापार सम्झौता PTA लाई आवश्यक उपायहरू अवलम्बन गर्दै कार्यान्वयनमा लैजान दुवै पक्ष सहमत भएका छन्। यस सम्बन्धमा शीघ्र प्रगति हुने अपेक्षा गरिएको छ। पञ्चेश्वर बहुउद्देशीय परियोजनाको विस्तृत परियोजना प्रतिवेदन DPR लाई अध्ययन गरी अन्तिम रूप दिन दुवै पक्षबीच सहमति भएको छ। भारतले हामीलाई भूकम्प पश्चातको पुनर्निर्माणका लागि उदारतापूर्वक प्रदान गरेको सहयोगलाई प्रभावकारी रूपमा उपयोग गर्ने सहमति भएको छ। नेपाल र भारतका बीच सुरक्षा सम्बन्धी समान चासोका विषयहरू रहेको सन्दर्भमा दुवै पक्षका सुरक्षा निकायका बीच सहयोग तथा समन्वयको विस्तार गरी अवाञ्छित तत्त्वबाट खुला सिमानाको दुरुपयोग हुन नदिने बारेमा कुराकानी भएको छ। दुवै मुलुक व्यापार तथा पारवाहन व्यवस्था सहज र सुदृढ गर्नका निम्ति थप उपायहरू अपनाउन सहमत भएका छन्। साथै भारतसँगको नेपालको बढ्दो व्यापार घाटा कम गर्न नेपालको निर्यात बढाउने उपायका बारेमा पनि छलफल भयो। नेपालको औद्योगिकरण तथा व्यापार विस्तारमा भारतको सार्वजनिक तथा निजी क्षेत्रको सहभागिताका लागि समेत जोड दिँदै दुवै मुलुकका निजी क्षेत्रको सहकार्यलाई प्राथमिकता दिने सम्बन्धमा पनि छलफल भयो।
हाम्रा बीच छलफल भएका महत्त्वपूर्ण विषय तथा सहमतिलाई संयुक्त पत्रकार सम्मेलन मार्फत म र भारतका महामहिम प्रधानमन्त्रीले सार्वजनिक गरि नै सकेका छौँ। साथै भ्रमण सम्बन्धी संयुक्त विज्ञप्ति पनि जारी भइसकेको छ। भारतका महामहिम राष्ट्रपतिसँग भएको द्विपक्षीय भेटघाटमा उहाँ र मेरो बीच नेपाल भारत सम्बन्धका विषयमा विविध विषयमा विचारको आदान प्रदान हुनुको साथै उहाँले निकट भविष्यमा गर्नुहुने नेपालको राजकीय भ्रमणका बारेमा पनि कुरा भयो। नयाँ दिल्लीमा रहँदा मसँग भारतका विदेश मन्त्री श्रीमती सुषमा स्वराज, गृहमन्त्री श्री राजनाथ सिंह, अर्थमन्त्री श्री अरुण जेटली तथा ऊर्जा राज्य मन्त्री श्री पीयूष गोयलले भेटघाट गर्नुभयो। उहाँहरूसँग समग्र सम्बन्ध एवं विषयगत सहयोगको क्षेत्रमा सहकार्य सुदृढ गर्ने विषयमा छलफल भयो। साथै भारतका पूर्व प्रधानमन्त्री डाक्टर मनमोहन सिंह, भारतीय राष्ट्रिय सुरक्षा सल्लाहकार श्री अजित कुमार डोभाल लगायत भारतका विभिन्न राजनीतिक दलका नेताहरूसँग पनि मेरो निकै सौहार्दपूर्ण वातावरणमा छलफल भयो। भ्रमणका दौरान मैले भारतको हिमाचल प्रदेश स्थित नाथपा झाँक्री जलविद्युत आयोजनाको निरीक्षण गरेँ। यसबाट उच्च पहाडमा निर्मित ठूलो जलविद्युत परियोजनाले स्थानीय विकास र राष्ट्रिय अर्थतन्त्रमा पुर्याएको योगदानका बारेमा जानकारी हासिल गर्ने अवसर प्राप्त भयो। हरिद्वार स्थित पतञ्जलि योगपीठको भ्रमण गरी खाद्य तथा जडीबुटी पार्कको अवलोकन समेत गरे। भारतीय निजी क्षेत्रका शीर्ष संस्थाहरू एसोचाम, सीआईआई, फिक्कीद्वारा आयोजित विशेष अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै भारतीय उद्यमीहरूलाई नेपालमा लगानी गर्न आह्वान गरे। इन्डिया फाउन्डेसनले मेरो सम्मानमा आयोजना गरेको कार्यक्रममा भारतका विशिष्ट विद्वत वर्गलाई 21औं शताब्दीका लागि नेपाल भारत साझेदारीको विषयमा पनि सम्बोधन गरे। नेपाली राजदूतावास नयाँ दिल्लीले आयोजना गरेको नेपाली समुदायसँगको अन्तर्क्रिया कार्यक्रममा सहभागी हुनुको साथै दूतावासले मेरो सम्मानमा आयोजना गरेको स्वागत समारोहमा पनि म सरिक भएँ। औपचारिक कार्यक्रमहरू सम्पन्न भए पश्चात भ्रमणका उपलब्धिहरू समेतका बारेमा मैले पत्रकार सम्मेलन आयोजना गरी जानकारी पनि गराएँ। मेरो यस राजकीय भ्रमणबाट दुई देशका बीच विश्वासको अभिवृद्धि गर्न मद्दत पुगेको छ। विगतमा भएका आर्थिक, सामाजिक विकास तथा पूर्वाधार निर्माण सम्बन्धी सम्झौता एवं सहमति लगायत चालु परियोजनाहरूको सफल कार्यान्वयन गर्न एवं सहयोगका नयाँ क्षेत्रहरूको पहिचान गर्नेतर्फ यस भ्रमणले महत्त्वपूर्ण योगदान पुर्याएको मैले महसुस गरेको छु। समग्रमा यस भ्रमणबाट नेपाल र भारतका बीच सदियौँदेखि रहँदै आएको घनिष्ठ मैत्रीपूर्ण एवं बहुआयामिक सम्बन्धलाई थप सुदृढ गर्न मद्दत पुगेको मेरो विश्वास छ।